चेपाङ समुदायमा घरमा अन्न भित्राएपछि पितृलाई चढाउनुपर्छ भन्ने परम्परा छ। पितृलाई नचढाई र पूजा नगरी नयाँ फलफूल र अन्नपात खाए पितृ र कुल रिसाएर परिवारका सदस्य बिरामी हुने तथा अनिष्ट हुने भन्ने विश्वास छ। यसरी नयाँ अन्न खान सुरु गर्ने दिनलाई चेपाङ जातिले न्वागी पर्वका रूपमा मनाउँछन्। न्वागीमा घैया धानको चामल, काउनो, पिँडालु लगायत अन्न र फलफूल पितृलाई चढाइन्छ। चेपाङका झाँक्रीले ढ्याङ्ग्रो ठोक्दै कुखुराको बलि चढाउँछन्। विधिपूर्वक पूजाआजा गर्दै पितृलाई अन्न चढाएपछि मात्रै उनीहरूले खान्छन्। न्वागी चेपाङ समुदायको राष्ट्रिय पर्व हो।
हामी चेपाङ संस्कृतिमा हामी वर्ष वर्षमा हामी यसरी हामी अनि के भन्छ त्यो घैया भन्छ, घैया अनि त्यो अदुवा, अनि अदुवा भन्छ, अदुवा नचढाइकन हामीले खानु पाउँदैन। पेनालु अनि यताको करेला अनि काँचो खुर्सानी के के हुन्छ त्यो हामीले नचढाइकन हामी धुप नलाइकन हामीले खानु पाउँदैन।
चेपाङ समुदायको झाँक्री पण्डितलाई पान्दे भन्ने चलन छ। पान्देले एक पाखे ढ्याङ्ग्रो ठोक्दै पितृ बोलाउँछन्। रोगबाट मुक्त बनाएर पारिवारिक सुखको कामना गर्दै न्वागी मनाउने गरिन्छ। चेपाङ भाषामा न्वागी भनेको छोनाम हो। छोनाम पर्व पितृ बुझाउने र भूमि पूजा गर्ने पर्वका रूपमा परिचित छ।
यो पर्वमा हामी मानेको यो किन घैया छरेर हामी चाहिँ छरेर चाहिँ हामी चाहिँ गोरेर चाहिँ उब्जाएका त्यहाँनिर पाइकन काटिकन त्यहाँनिर कुटिकन जो हामी पितृ पूजा छ हो, त्यही हो। हामी कुल पनि कुल हो।
पछिल्लो समय धर्म परिवर्तनका कारण न्वागी मनाउने चेपाङको संख्या कम हुँदै गएको छ। चेपाङ बालबालिकालाई उनीहरूको धर्म संस्कृतिबारे सिकाउन रत्ननगर 11 स्थित मङ्गलपुरमा रहेको गाम्बेसी चेपाङ संरक्षण केन्द्रमा शनिबार न्वागी मनाइएको थियो।
उनीहरूको भूमि देउता भन्ने हुन्छ, भूमि पूजा गर्ने यो जाति चाहिँ भूमि पूजा गर्ने जाति हो। भूमि देउतालाई नचढाइकन उनीहरूले आफूले उत्पादन गरेको नयाँ अन्न नखाने प्रचलन छ। त्यस कारणले गर्दा आज न्वागी पर्वको अवसरमा झाँक्रीहरू एकै ठाउँमा बटुलेर गाउँभरिका झाँक्रीहरू एकै ठाउँमा फलाकेर चाहिँ उनीहरूले सामूहिक रूपमा अन्न ग्रहण गर्ने गर्दछन्। त्यही परम्पराको निरन्तरता नै आजको यो न्वागी पर्वको कार्यक्रम हो।
चेपाङ समुदायमा जन्मेदेखि मृत्युसम्मको संस्कारहरू भूमिसँग सम्बन्धित हुन्छन्। अन्न उत्पादन गरिएको दिनमा भूमिको पूजा गर्ने प्रचलन छ। न्वागीमा छरछिमेकी, नाता कुटुम्ब आमन्त्रण गरेर सामूहिक भोज खाने, नाचगान गर्ने र सुख दुःख साट्ने गरिन्छ। राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालमा 84,364 जना चेपाङ छन्। यसमध्ये सबैभन्दा धेरै चितवनमा मात्रै 35,637 जनाको बसोबास रहेको छ। चितवनबाट अनिल ढकालको रिपोर्ट।